हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ आज साजन ब्लगमा। र आजको यात्रा पनि मरुभूमिकै हुनेछ र एकदमै चिसो मौसम, त्यसै गरी शानदार मिठो। सो फाइनल अब हामी बाटो लाग्नेछौँ। र आज भने म बिहानै साउदीबाटतिर आएको थिएँ, एकजनालाई भेट्नु पनि पर्ने थियो साथीहरूलाई। अनि त्यहीँबाट खानासाना खाइवरी म चाहिँ बाटो लाग्दैछु। र फाइनली के भन्छ उसलाई चाहिँ मैले त्यहाँ मस्जिदमा छोडिदिएँ होइन, एकदम अरबी हुन्थ्यो इजिप्टियन। अनि त्यसलाई त्यहाँ छोडेर म चाहिँ अब बाटो लागेँ। त्यही हो भन्न चाहन्छु, अब केही छैन, बिन्दास बाटो लाग्ने। अब पानी ट्याङ्कर कुदिरहेछ, ज्याकेट लगाएर आएको आज। आज घाम पनि छ नि त, मरुभूमिमा त यो त घामै हुन्छ नि त, अनि हल्का गर्मी पनि भइरहेछ। सो फाइनली अहिले बिन्दास कुदिरहेछौँ सररसँगले, एकदमै कुदिरहेछौँ। सो हेरौँ के हुन्छ आजको यात्रा। यहाँबाट चाहिँ बाटो लागियो है, अब यहाँबाट सट्ट चाहिँ बाटो लागिन्छ। एकछिन मार्केट छिर्नु पऱ्यो, जाडो मौसमको ज्याकेट किन्नलाई भनेर चाहिँ जस्ट ट्राई हानेको, स्लो मौसममा मौकामा फाइदा उठाएर भएन। अनि अब नभएपछि त जिलिपको मार्केटलाई बिदा लिएर सिधै आफ्नो ड्युटीतिर यात्रा गर्ने हो। मौकामा चौका हान्दाखेरि टाइम मिलेन, टाइम त मिलेको हो तर भने जस्तो कपडा पाएन। अब यहाँबाट बिन्दास चल्ने हो। र भोलिदेखि कुवेतमा एकदमै गेम पनि सुरु हुँदैछ, फुटबल गेम। अब फुटबल गेम सुरु भएपछि एकदमै मजा आउनेछ कुवेत गल्फ कप है। सो त्यही भएर चाहिँ यसपालि रमाइलो हुनेछ। यो जिलिपको इसारा र यहाँको जति पनि छ वरिपरिको बाटोहरू कुनै पनि परिवर्तन भएको छैन, जस्तो पहिला छ त्यस्तै छ है, केही परिवर्तनै भएको छैन। अब यहाँ भोलिदेखि गेम सुरु छ र यहाँ बाटोको चाहिँ पुरै परिवर्तन छ। अब बलि त गयो पोइन्ट, अब के गर्ने त, दिमाग खराब। ओके गाइस, इसारा खुल्यो होइन, अब ठ्याक्क जाने। बिन्दास 16 नम्बर रोडमा रफ्तार हानिदिने हो अब चाहिँ बबालसँगले। अब केटाहरूलाई भोलि हुनु गइरहेको गेम हुनु गइरहेको रङ्गशाला जाबेर अल्हम्दुलिल्लाह भन्ने, जाबेर अल्हम्दुलिल्लाह भन्ने हो कि के हो छौ स्टेडियमको नाम पनि त्यहाँ देखाउने छु। अनि भोलि त एकदमै यो बाटो जाम पनि हुन्छ र एकदमै जाम हुन्छ यो बाटो भोलि। मान्छे पनि टन्नै आउँछ होइन, भोलि पहिलो ओपनिङ खेल छ कुवेतको। सो त्यही भएर चाहिँ यहाँबाट पुरै जाम हुन्छ, पुलिस चाहिँ पुलिस हुन्छ। अब देखिहाल्नु तपाईँले होइन, टक्कसँगले यहाँबाट सुरु हुन्छ। अब ठुलो बनाइदिएछ होइन, एकदमै चाँडो बनाइदिएको छ। अनि एकदमै पार्किङहरू पनि होइन बवाल बनाइदिएको छ। देखिहाल्नुभयो होइन, लाइट झललल पारेर राखिरहेछ। यही हो है भोलि गेम सुरु हुने मैदान यही हो। हेर्नुहोस्, झडाप्प बनाइदिएको छ, हेर्नुहोस् ल, झिलिमिली छ हेर्नुहोस्। अनि यहाँ सबै फुलहरू रोपेर पुरै बनाइदिएको छ हेर्नुहोस्, यस्तो विकास गरिदिएको छ यति चाँडो। हेर्नुहोस् त, झिलिमिली छ पुरै, फुलहरू सब फुलिसक्यो। आफ्नो देशको लागि यस्तो चाँडो परिवर्तन गरिदिन्छ। यो मुनिपट्टि भन्नुहुन्छ भने पुरै पार्किङ हो होइन त, हेर्न सक्नुहुन्छ तपाईँले, पुरै पार्किङ हो यो।
टिलिक्कै टल्काइरहेछ पार्किङ गरेर। एम्बुलेन्स रेडी, एम्बुलेन्स र के भन्छ दमकलहरू रेडी छ। हेर्नुहोस् त सबै यो बनिसक्यो ट्र्याक। अनि यतिको चाहिँ हुनुपर्छ नि त होइन, आफ्नो देशको लागि त। यसरी जाँदैछौँ हामी बिन्दास तरिकाले आजको यात्रा। गाडी जाँदैछ, बाटो जाम छ। अहिले म ट्याक्कै फर्बनिया हस्पिटल अगाडि आइसकेँ, किनभने बाटो लामो छ। सो त्यसै भएर त्यही भएर चाहिँ म यहाँ लाभ भयो। जे जस्तो भए पनि आज हामी यात्रा गर्ने क्रममा छौँ। यस्तै छ यात्रा है, जसले जे भने पनि आरामसँगले जानुपर्छ। नाइटमा हिँड्दाखेरि यस्तै हो, गाह्रो भन्ने कुरो चिज। नाइटमा गाह्रो के हो भन्दाखेरि चाहिँ अब ब्रेक लाइट मेन कुरो त। ब्रेक लाइटले चाहिँ एकदमै आँखा प्रब्लम पार्छ। सो त्यही भएर चाहिँ नाइटमा ड्राइभ गर्ने साथीभाइहरूलाई गाह्रो त गाह्रै छ, गाह्रै हुन्छ। अहिले कुदाइ यस्तै छ, बिन्दास तरिकाले हामी फर्किँदैछौँ। चिसो मौसम आइरहेछ, चिसो बढेको छ त्यस्तै है। अनि बाँकी कुराकानी यस्तै हो, जाडो मौसम सुरु भइ नै हालेको छ। बिन्दास। यहाँबाट सरर जाने हो। आफ्नै पारामा हिँड्नुपर्छ क्या, बिन्दास भएर। आफ्नै पारामा गाडी कुदिरहेछ, सबै आफ्नै दुनियाँमा छ, कसैले रोक्ने केही छैन। यहाँ ब्रिज बन्दैछ, यो ब्रिज बन्यो भने सजिलो हुन्थ्यो, गाडी जाम हुँदैन थियो। यो ब्रिज नबनेर तर कहिले भन्छ, जति चाँडो बन्यो ब्रिज त्यति फाइदा हुने हो नि त। यहाँबाट सब बनिसक्यो लगभग, उताको ऱ्याम्पहरू पनि छुटिसकेको छ। सबै चिसो मौसममा घुम्नु जाने, खाने, इन्जोय गर्ने है, सबै आफ्नै दुनियाँमा छन्, हामी आफ्नै दुनियाँमा छौँ। हामी भनेको अब नगर्दा परियो होइन त, के छ र जिन्दगी यस्तै छ भनेर साध्यै छैन जिन्दगीको बारेमा। भर्खर ट्रान्जेक्सन सेन्टर आइपुगेछ, यहाँ ठुलै ट्रान्जेक्सन छ यहाँनिर सबैको देशको सामानहरू। र बाँकी हामी यात्राकै क्रममा छौँ। सुलभिया आइपुग्यो भर्खर। हाम्रो गाडी बच्न त बचेकै छु। लाइट बाटोमा यस्तै छ। अब लास्ट ट्र्याकमा हिँड्नु पऱ्यो, उतापट्टिको साइड देखाउनु पऱ्यो। आज पनि मान्छे ल्याङमै ग्यादरुङ बसेको होला। जाडो महिना मौसम मनाउनु आउनेहरू कहाँ कहाँका मान्छे भेला हुन्छ, चौरीभरि बसेको देख्छु। होइन, आज त्यति देख्दिनँ म मान्छे। आज मान्छे त्यति प्याक छैन यार, नभए चौरीभरि हुन्थ्यो। किन आज के छ यस्तो अचम्मै बनायो त आज त नि। मान्छे न त प्याक हुन्थ्यो त चौरीमा त, आज त फाटाफुटो छ। छैन मान्छे आज, यो जुवा पनि मान्छे छैन आज। सुनसान छ सुनसान आजको यो जति पनि यहाँ छ मर्बु यो साइडमा चाहिँ आज मान्छे नै आएन रहेछ। नभए त मान्छे प्रबल हुन्थ्यो नि त। गेम त आज त होइन, भोलिदेखि हो। अब मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। 7 नम्बर रोड गर्दै होइन, यहाँबाट लाग्ने हो बिन्दास तरिकाले। अब वाक्कै लाग्ने हो भरेघरि त यो गाडी चलाउनु पनि। सुरु सुरुमा चाहिँ कहिले गाडी चलाउनु पाउँछ भन्ने है, एकदमै कोहलता बढ्ने मनमा, कहिले गाडी कुदाउनु पाऊँ कहिले के गर्नु पाऊँ भन्ने एकदमै। तर अहिले चाहिँ छैन, दिमाग ह्याङ हुने अहिले चाहिँ। अनि कहाँबाट हुन्छ त? छैन नि पुरै। कति आनन्द हुन्थ्यो। आज सुनसान छ, खैर केही छैन, जेसुकै होस् बालै फरर। अब यहाँ अब यसलाई टक्कसँगले आफ्नो यात्रा तय गर्ने हो। बिन्दास पारामा हामी कसैलाई ढ्याकटुक गर्नेवाला छैन, हामी आफ्नै यात्रामा व्यस्त छौँ।
देखाउनु छ नि त होइन। बाटोहरू यस्तै छ। सम्झनामा आइदियो कि। हेर्नुहोस् त यात्रा आजको दोहा प्रो 7मा जाँदैछु। अझै पुग्न समय लाग्छ लगभग। अब मेरो यो भिडियोलाई पनि ब्लगलाई पनि इन्ड गर्नुपर्ने हुन्छ र आजको यात्रा पनि बाटोको मात्र हुनेछ, बाँकी यात्रा भनेको हुने नै छन्। एकदमै बिन्दास छ बाटो। सो फाइनल त्यही भएर पनि मैले अब मोबाइल क्लोज गर्नुपर्ने हुन्छ। धेरै लङ भिडियो पनि बनाएर काम छैन, छोटो मिठो मायाको चिनो हुने गरी ब्लग बनाएर राख्नेछु। बाँकी यस्तै छ है हाम्रो यात्रा, यस्तै नै हो। ओके साथी हो, अब चाहिँ नि बिदा हुन चाहन्छु होइन। बाँकी ब्लग भोलिको दिनहरूको गर्नेछु र आजलाई भने यति नै बाटोको यात्रा नै टुङ्गाएर चाहिँ बिदा हुनु पर्ला जस्तो छ। सो त्यही भएर पनि तपाईँमा म बिदा हुन चाहन्छु। हस् त दर्शन नमस्ते। अब भने भोलि फेरि भेटौँला भन्दै बिदाबारी गर्दै आजको भ्लगलाई यहीँ टुङ्ग्याउँछ है। अब भने म ढ्यानटान च्याप्टर क्लोज, फेरि पनि भोलि भेटौँला भन्दै गुड बाई सबैजनालाई। हस् त दर्शन नमस्ते।